सहयोग गर्ने सम्पूर्ण देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। पहिले म सेवारो, यो इक्सा खाम्बेक साथी सेवारो।
जय सेवा।
त्यही इक्सा नै खाम्बेक नै अब अहिले भोटमा पनि आएको छ। त्यो भोटमा पनि दुईवटा खाम्बेक राखेको छ, एउटा समानुपातिक, एउटा प्रत्यक्ष छ। त्यसको समानुपातिकमा म तेह्रथुमबाट उठेको छु र मैले तेह्रथुमवासीलाई के भन्न चाहन्छु भने म चाहिँ त्यति घुम्नु पाएको छुइनँ, तर यो भोट सकोस् त्यस पछाडि चाहिँ म कति घुम्ने। यो त तपाईँको भोटको लागि मात्रै मैले तपाईँ तेह्रथुमलाई भोट मागेको होइन कि अब मेरो जिन्दगी जस्तो धरानमा सुम्पिएको छु विकासको लागि भने म तेह्रथुममा पनि सुम्पिनेछु, अझै इलाममा सुम्पिनेछु, ताप्लेजुङमा सुम्पिनेछु, भएन भने देशभरमा श्रमदानमा म सुम्पिनेछु र मेरो यो ज्यानलाई सकुन्जेलसम्म देशभरलाई विकासको लागि अगाडि टेवा पुर्याउने बाचा राख्दै आज यहाँ हाम्रो एकजना चित परिचित भन्छ, तर हामीमा चिनाजाना त थियो होला मिडियामा केमा, तर आज धेरै दिन पश्चात हामी भेट भएका छौँ र उहाँ हुनुहुन्छ लोकबहादुर लिम्बू र उहाँको श्रीमती लक्ष्मी लिम्बू। अनि उहाँहरू एक तप्पा 9 इलाम हाल फाक्फोक, तर उहाँको कर्म थलो काम गर्ने थलो चाहिँ हाल युकेमा बस्नुहुन्छ। फेरि पनि भन्छु, उहाँ हाल युकेमा हुनुहुन्छ। सायद उहाँ युकेमा जाने थिएन होला, यहाँ नेपालमा राम्रो जागिर भए कोही पनि त जाने थिएन, नेपालमा विकास भएको भए त कोही पनि जाने थिएन। सम्पूर्ण विदेशमा हाम्रो दाजुभाइहरू त्यसरी जाने पनि थिएन होला भन्दै उहाँ हाम्रो लोकबहादुर लिम्बूज्यूले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, सुम्निमा पारुहाङको लागि उहाँले सहयोग गर्नुभएको छ 50,105। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले त्यत्रो उहाँ आफ्नो पेट मारी मारी यसरी गर्नुभएको छ, उहाँलाई म सेवारो भन्न चाहन्छु, हजुर सेवारो भन्न चाहन्छु।
जय सेवा।
र म के भन्छु भने देशको हाम्रो जति पनि यो हाम्रो अहिले चुनावभन्दा अगाडि यो देशमा सञ्चालकज्यूहरू हुनुहुन्थ्यो, ड्राइभरज्यू हुनुहुन्थ्यो, तर तपाईँहरूले राम्रो ड्राइभर गर्नु भएन। तपाईँहरूले खालि बाहिर विदेशको ड्राइभर मात्रै गर्नुभयो, ड्राइभर गरेर सामान चाहिँ खालि विदेशमा मात्रै बेच्नुभयो। अब यसो नगरौँ, ड्राइभ गर्छ भने आफ्नो देशलाई ड्राइभ गरौँ र आफ्नो देशमै माल आफ्नै मेचीदेखि महाकालीसम्म पुर्याउने काम गरौँ र मेची महाकाली बनाउने एउटा सपना बोकेर आएका छौँ हामी। तर तपाईँहरूले गर्नु सक्नु भएन। त्यसो भन्दै म यो आज हस्तान्तरण गर्न चाहन्छु। हवस्, सेवा।
सर्वप्रथम त सम्पूर्ण यो हाम्रो मिडिया कर्मी साथीहरूलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट नमस्ते, सेवारो भन्न चाहन्छु। यसो अब हाम्रो नेपालको जुन इतिहासमा हेर्दाखेरि सबैभन्दा देशभक्ति हाम्रो हर्क साम्पाङज्यू, उहाँ मैले टाढाबाट हेरेर पनि, मिडियाबाट हेरेर पनि उहाँको देशभक्ति र सबै संस्कृति, सबै जाति, सबै धर्मलाई अटाउने एउटा उहाँको सिद्धान्तलाई मन परेर मैले जुन आज युकेबाट आएर एउटा सहयोग गर्नु पाउँदाखेरि सुम्निमा पारुहाङ प्रतिमाको लागि सहयोग गर्नु पाउँदा एकदमै धेरैभन्दा धेरै मेरो हृदयदेखि नै म खुसी छु। र यस सन्दर्भमा अब सुम्निमा पारुहाङ भनेको चाहिँ हाम्रो यो हाम्रो पुर्खा हो र यो पुर्खाको हाम्रो जुन संस्कृतिलाई बचाइराख्नुपर्छ भनेर हामी अब लिम्बू भाषामा भन्छ युमा थेबा भनेको नि सुम्निमा पारुहाङै हो। र अब खस भाषा नेपाली जुन खस भाषा बोलिन्छ, जुन अहिलेको सम्पर्क भाषा, यसमा पनि जुन खस भाषामा पनि सुम्निमा पारुहाङ भनेको चाहिँ जस्तो शिव पार्वती हो हैन। त्यसले गर्दाखेरि सबैले हाम्रो यो संस्कृतिलाई जगाउनुपर्छ भनेर म टाढाबाट आएर यसरी तपाईँहरू समक्ष मैले सानो धेरै त मैले सहयोग गर्न सकेको छुइनँ हैन, सानो सहयोग गरेको छु र देश बनाउनु पर्छ भन्ने मेरो पनि धारणा भएको कारणले गर्दाखेरि आज तपाईँहरू समक्ष मैले देश बनाउनु पर्छ र सबैले मिलेर गर्नुपर्छ भन्ने सोचेर मैले यसरी टाढाबाट आएर मैले दुई शब्द राख्न पाउँदा एकदम खुसी लागेको छ भन्न चाहन्छु। सबैभन्दा धन्यवाद दिन चाहन्छु हाम्रो आदाङबाज्यूलाई होइन, तपाईँ अहिले यहाँ लाग्नुभएको छ, तपाईँलाई पनि फेरि तपाईँ समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ, तपाईँले पक्कै पनि होइन जनताको भविष्यको लागि, जनताको आवश्यकताको लागि तपाईँ जितेर गएपछि बोल्नुहुन्छ भन्ने मलाई पनि लागेको छ र देश र जनताको लागि हितको लागि बोल्नुहुन्छ भन्ने पूर्ण आशा पनि लिएको छु। यति भन्दै तपाईँलाई जितको पनि शुभकामना दिन चाहन्छु र यसै सन्दर्भमा एउटा यहाँनिर मसँग तपाईँलाई जितको शुभकामना पनि दिन चाहन्छु है। ल ल अब हाम्रो ल जितको शुभकामना छ है। यति भन्दै सबै मिडियाकर्मीहरूलाई सम्झना छ धेरै धेरै, देशलाई माया गर्नुहोला, सबै 3 करोड नेपालीले देशलाई माया गर्नुहोला भन्न चाहन्छु र जहाँसुकै रहेको र पनि आफ्नो देशको लागि एकजुट हुनु पर्यो भन्न चाहन्छु।
ल सेवारो।
सेवा।
सेवारो।
सर, यो यहाँले आज सुम्निमा पारुहाङको लागि सहयोग हस्तान्तरण पनि गर्नुभएको छ। यहाँले हामी अफलाइनमा पनि यहाँको कुरा सुन्दाखेरि चाहिँ अहिले जुन यो पश्चिममा दार्चुलाको ब्यासमा जुन तुइनबाट विद्यार्थीहरू चाहिँ स्कुल जाँदै गरेको जुन दृश्य देखेर श्रमशक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले हामी चुनाव पश्चात त्यहाँनिर झोलुङ्गे पुल निर्माण गरिदिन्छौँ भनेर भन्नुभएको थियो। सोही अनुसार यहाँले पनि केही सहयोग गर्छु भन्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। के छ यहाँको त्यो सहयोग चाहिँ किन गर्नु आवश्यक छ जस्तो लाग्यो कि के छ?
जुन यो ट्विन भन्ने तपाईँले भनिसक्नुभयो, यो जुन हाम्रो हर्क साम्पाङज्यूको उहाँले ट्विनको बारेमा एउटा झोलुङ्गे पुल तयार गर्छु भनेर उहाँले भन्नुभएको कुरा चाहिँ मैले पनि त्यो सोसियल मिडियाबाट होइन, सानो बच्चा चाहिँ अब स्कुल जाँदाखेरि अब होइन ट्रेनमा झुन्डिएर जाँदै गरेको त्यो दृश्य देखेर मलाई पनि मनमा एकदमै होइन देशमा अब एउटा कुरो देशमा विकास गर्नको लागि एकतिर मात्रै विकास गरेर हुँदैन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सबै नेपाली हो। त्यसले गर्दाखेरि अब पूर्वमा मात्रै एउटा लामो भ्यू टावर खडा गरेर हुँदैन होइन, पश्चिमको लागि पनि विकास गर्नुपर्छ भन्ने एउटा मेरो पनि मनसाय भयो र एउटा कुरो विकास गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने खालको जुन विचारले गर्दाखेरि मेरो सानो नानी 8मा पढ्ने नानी भर्खर पढ्दै हुनुहुन्छ, उहाँले 1 रुपियाँ 2 रुपियाँ गरेर जस्तो यसो दिदीहरूले दाजुहरूले अब बुवाहरूले होइन आमाहरूले दिएको पैसालाई चाहिँ एकै ठाउँ राख्नुभएको रहेछ। अनि त्यो राखेको पैसा चाहिँ म पनि मेरो छोरीले एकदम भावविह्वल भएर उहाँले भन्नुभयो, छोरीले भनिसकेपछि मैले चाहिँ अनि त्यो यसो सहयोग गर्नको लागि म पनि आएको छु सर। त्यही भएर यहाँनिर होइन अब सहयोग गर्ने एउटा मनसाय भयो। त्यो कारणले गर्दाखेरि म पनि एउटा देशलाई बनाउनु पर्छ होइन, पूर्व मेचीदेखि पश्चिम महाकाली भनेर अघि भनिसकेँ, उत्तरदेखि दक्षिणसम्म सबै बराबर हाम्रो विकास हुनुपर्छ भन्ने धारणा राखेको छु सर।
ए, अब यहाँले विदेशमा बसेर पनि नेपालको गतिविधिबारे यहाँले हेरिरहनु भएको छ। नेपालको राजनीतिक माहौल हेर्दाखेरि यहाँले कस्तो महसुस हुन्छ विदेशी प्रवासीहरूलाई?
राजनीति माहौल अब विदेशमा गएर मात्रै लगभग बुझिँदो रहेछ, होइन? किनभने विदेशमा अब श्रम सबसे ठुलो श्रम गर्नुहुन्छ र श्रमको इज्जत छ, तर नेपालमा श्रमको इज्जत पनि छैन रहेछ। त्यही भएको कारणले गर्दा हाम्रो हर्क साम्पाङज्यूको नेतृत्वमा अहिले श्रमको पूर्व मेचीदेखि पश्चिम महाकाली फैलिएको छ। त्यो श्रमले मात्र विकास हुन्छ भन्ने मैले पनि एउटा विचार राखेको छु र त्यसले गर्दाखेरि देश बनाउनु पर्छ भने श्रम नै चाहिन्छ जस्तो लागेको छ।
हस्, धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद तपाईँ।